सामुदायिक विद्यालय र निजी विद्यालय भन्ने बित्तिकै मान्छेहरूको आकर्षण निजीतिर बढी छ। संसारमा सामुदायिक विद्यालयतिर धेरै आकर्षण हुन्छ, हामी कहाँ उल्टो भइदियो। अब हामीले यो मुलुकको रिसोर्सेसहरूलाई चाहिँ अप्टिमम युटिलाइज गरेर, पहिचान गरेर हामीले आम युवालाई रोजगारी दियो भने यो मुलुकको भविष्य छ। पार्लियामेन्ट सिस्टममा चाहिँ एउटा पार्टीले 5 वर्ष चलाउनु पर्छ।
नमस्कार, गोरखापत्र अनलाइनको सांसदलाई सवालमा तपाईलाई स्वागत छ। हरेक साता जस्तै यो साता नयाँ सांसदका साथ सवालमा उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 10 का प्रतिनिधि सभा सदस्य राजन केसी। यहाँलाई गोरखापत्र अनलाइनमा स्वागत छ।
हजुर, धन्यवाद।
अब सुरुवात चाहिँ संसददेखि नै गरौँ। काठमाडौँ 10को प्रतिनिधित्व गर्दै तेस्रो कार्यकाल संसदमा हुनुहुन्छ, 2.5 वर्ष गइसक्यो। यो बिचमा गरेको काम ठ्याक्कै सम्झौँ न सुरुवातमै।
70मा चुनाव हुँदै गर्दा एउटै उद्देश्य चाहिँ हामीले 4 वर्ष समय चाहिँ लियौँ। त्यो पहिलाको हाम्रो 2 को 4 गरेकोले पनि हुनसक्छ। 4 वर्षको कार्यकाल दिँदाखेरि हामीले भन्यौँ हामी 4 वर्षभित्र संविधान सभा पनि, संविधान सभाका मार्फत संविधान पनि निर्माण गरिदिन्छौँ र अहिले जति पनि यो मुलुक अशान्तमा थियो, अस्तव्यस्त थियो र कोही नागरिक सुरक्षित नहुने अवस्था थियो, क्यान्टोनमेन्टमा चाहिँ लडाकुहरू बसिरहेका थिए र एउटा नेपाली अर्को जिल्लामा जाँदा, अर्को ठाउँमा जाँदाखेरि त्रसित र आतङ्कित हुनुपर्ने अवस्था थियो। त्यसलाई पनि हामी सम्बोधन गर्छौँ भनेर 70 सालमा नेपाली कांग्रेसले आफ्नो घोषणापत्र अनुसार चाहिँ भनेर संविधान सभाको चुनाव पनि भयो। नेपाली कांग्रेस ठुलो पार्टीको रूपमा पनि स्थापित भयो र 4 वर्षको समय जुन हामीले प्राप्त गरेका थियौँ, 2 वर्षमा यो मुलुकको संविधान पनि निर्माण गर्यो। तर त्यतिखेर चाहिँ एउटै सोच चाहिँ के हो भने चाहिँ संविधान निर्माण गर्ने, संविधान निर्माण गर्ने, जनताको संविधान निर्माण गर्ने भन्ने थियो र हामीले संविधान चाहिँ निर्माण गऱ्यौँ र त्यो यता व्यवस्था विकास संसदमा कन्भर्ट पनि भयो र केही समय बाँकी थियो, अलि विकास निर्माणका काम पनि भए र अब पहिलो मेरो कार्यकाल त्यही नै रह्यो। र म चाहिँ विशेष गरेर राजनीतिक कार्यकर्ता भन्दा पनि मेरो पोलिटिकल क्यारियर चाहिँ डेभलपमेन्ट ओरिएन्टेड क्यारियरको रूपमा चाहिँ अगाडि बढेको। मैले वडा अध्यक्षदेखि सुरु गरेको हो र जिल्ला विकास हुँदै पटक पटक जिल्ला विकास हुँदै मैले चाहिँ जुन किसिमले चाहिँ अगाडि बढेँ, म चाहिँ जनताको आधारभूत आवश्यकताहरू र मेरो क्षेत्र अहिले पनि असाध्यै विकट क्षेत्रको रूपमा लिइन्छ। विशेष गरेर यो
केही एकदम सुविधा सम्पन्न ठाउँ, केही विकट क्षेत्र।
हजुर केही सुविधा सम्पन्नै छैन। मेरो चाहिँ काठमाडौँ महानगरपालिका पर्दैन, सबै तिनवटा नगरपालिका, किर्तिपुर नगरपालिका, दक्षिणकाली र चन्द्रगिरी एउटै मेरो चुनाव क्षेत्र हो, जुन चाहिँ काठमाडौँ महानगरपालिकाको कुनै पनि वडा समावेश नगरेर ग्रामीण क्षेत्र भन्नुहोस् न, ग्रामीण क्षेत्रलाई समेटेर मैले त्यो ठाउँमा अहिले पनि खानेपानी, किर्तिपुरकै कुरा गर्दाखेरि खानेपानीका कुराहरू, सडकका कुराहरू, विद्यालयका कुराहरू, स्वास्थ्यका कुराहरू, यी चाहिँ आधारभूत जुन कुरा हो त्यो चाहिँ उपलब्ध जनताको आधारभूत आवश्यकतालाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर म लागेँ।
किर्तिपुर नगरपालिका, दक्षिणकाली र चन्द्रगिरी
र अहिले अब पर्याप्त त कसरी भन्न सकिन्छ र, पर्याप्त त कुनै बेला पनि हुन सक्दैन। तर अब किर्तिपुरमा खानेपानीको सवालमा धेरै काम भएको छ कि अब खानेपानी त सोर्सै हुनु पर्यो। मेलम्चीको चाहिँ करिब करिब हामीले 1 करोड 20 लाखको चाहिँ त्यहाँ ट्याङ्की बनाएका छौँ, चाहिँ स्टोरेज। त्यहाँबाट किर्तिपुरमा पानी अहिले चाहिँ हामीले उपलब्ध गराइरहेको छौँ। ग्रामीण ब्याङ्कमा पनि ठिकै छ, सडक सञ्जालहरू पनि राम्रो, कनेक्टिभिटीको पनि राम्रो काम भइरहेको
हो। यो खानेपानीको कुरा गर्दा यो नौमुले र दुध पोखरीदेखि पानी ल्याउने भन्ने कुरा, किर्तिपुरवासीलाई पानी प्रशस्त पुर्याउने भन्ने कुरा चाहिँ यो केमा अड्किरहेको?
होइन। पहिला कुरा के हो भने हाम्रो परम्परागत स्रोत भनेको त्यो दुध पोखरी भन्छौँ। दुध पोखरीबाट चाहिँ ठुलो 9 इन्चको राणाकालदेखि नै त्यो पानी चाहिँ त्यो होल क्याचमेन्टको पानीलाई स्टोर गरेर हामी दुध पोखरी भन्छौँ त्यो मच्छे गाउँमा, त्यो पानी चाहिँ पाटनतिर हामीले लाने गरेका छौँ। र अहिले चाहिँ त्यसलाई पनि नौमेले पनि सिमजुवारिटी पनि त्यो तमाम रिसोर्सेसहरूबाट पनि अहिले यति धेरै माइग्रेसन भयो किर्तिपुर, चन्द्रगिरी, धेरै चन्द्रगिरीमा, ताकि अब त्यो रिसोर्सेसले चाहिँ अपर्याप्त भयो। हामीले धेरै ठाउँमा चाहिँ यो ड्रिल गरेर पनि पानी निकाल्यौँ, तैपनि अपर्याप्त भयो।
र जबसम्म मेलम्ची पानी आउँदैन तबसम्म हामीले जनतालाई चाहिँ पानी चाहिँ उपलब्ध पर्याप्त भनौँ पानी उपलब्ध गराउन नसक्ने अवस्था भएको हुनाले मेलम्चीको यो उपत्यकामा मेलम्ची आउँदै गर्दा किर्तिपुरमा त्यो स्किम थिएन, अलिक पछि थियो। सेकेन्ड फेजमा मैले भने काठमाडौँ महानगरपालिकावासीले, ललितपुर महानगरपालिकावासीले चाहिँ पानी पाउँदै गर्दा किर्तिपुरले पनि पाउनुपर्छ, यो 3 सहरको एक सहर भन्छौँ भनेर त्यो भएपछि जुन दिन काठमाडौँवासीले पाए त्यो दिन किर्तिपुरवासीले पनि पाए। र जहाँसम्म तपाईँको प्रश्न यो चाहिँ दुध पोखरीको र नौमूलेको पानी छ त्यो पनि आइरहेको छ, तर रिसोर्स नै अब कम भयो र त्यो रिसोर्सले प्राप्त भएर अहिले हामीले चाहिँ त्यहाँबाट पनि पानी ल्याइरहेछौँ। थप त्यसलाई सुधार गर्न सकिन्छ कि भनेर ड्रिलहरू चाहिँ फोपेर त्यो त होल त्यो जङ्गलबाट चाहिँ त्यो माथि जम्मै झन्डागिरीदेखि लिएर ऊ छ
डिप बोरिङ धेरै भएको किर्तिपुरमा देखिन्छ।
डिप बोरिङ पनि धेरै भएको र त्यो क्याचमेन्टको पानी त्यो अलि राम्रो पनि हुन्छ भन्छन्, त्यो पानीमा नियमित हामीले गरेका छौँ र अहिले मेलम्ची पनि त्यहाँ पुर्याएका छौँ, डिप बोरिङबाट पनि गरेका छौँ, परम्परागत धाराहरू ढुङ्गे धाराहरू पनि चलेका छन्। यसरी अहिले चाहिँ अब पर्याप्त त म भन्न सक्दिनँ। अहिले धेरै खानेपानीका सवालमा आम नागरिकहरूको धेरै गुनासो छैन, केही गुनासो छ, त्यसलाई पनि यो मेलम्चीको जुन डिस्टर्ब भयो त्यो डिस्टर्ब नभए भए गुनासो रहित हुन्थ्यो, त्यो डिस्टर्बको कारणले फेरि पनि अपर्याप्त लास्ट इयर भयो। अब चाहिँ सम्भवतः त्यहाँ डिस्टर्ब पनि नहोला र उपलब्ध पनि हुन्छ भन्ने म।
जस्तो स्थानीय तहसँग समन्वय चाहिँ कसरी गर्दै हुनुहुन्छ? चन्द्रगिरी दक्षिणकालीको यो विकट क्षेत्र पनि छन् यहाँ विकास निर्माणका लागि।
समन्वय चाहिँ अब के छ भन्नुहुन्छ भने लक्किली अब कङ्ग्रेसकै त्यहाँ मेयर, म पनि कङ्ग्रेसकै भएको कारणले अब प्रदेश कमा पनि कङ्ग्रेसको चाहिँ जितेको प्रदेश भएको हुनाले समन्वय एकदम राम्रो छ। र आधारभूत चाहिँ जस्तो सङ्घको बजेट, प्रदेशको बजेट, स्थानीयको बजेटलाई हामीले चाहिँ डुप्लिकेसन नहुने किसिमले हामीले चाहिँ मैले यहाँ यो सडक सञ्जालमा जाँदैछु, यहाँ नगर स्तरीय योजना हुन्छ अथवा दुईवटा नगरको बिचको योजना हुनसक्छ, त्यो सङ्घले गर्छ। र अब एउटा उसको चाहिँ नगरको योजनामा त्यो प्रदेशले गर्छ। वडा स्तरीय जुन चाहिँ एक वडाबाट अर्को पानीका कुराहरू, विद्यालयका कुराहरू त्यसमा नगरपालिकाले गर्छ। यसरी हामी छलफलै गरेर डुप्लिकेसन दोहोरोपन नहुने किसिमले हामीले चाहिँ काम गरिरहेको छौँ।
अलिकति गुनासो आइराखेको चाहिँ नेताहरू भेटेर गफ गर्नुहुन्छ, त्यसलाई समन्वय भन्नुहुन्छ, जनताका सवालमा चाहिँ गम्भीर हुनुहुन्न।
होइन, अरू क्षेत्रमा होला, होइन, अरू क्षेत्रमा तपाईँको प्रश्न चाहिँ त्यो लागु होला। मेरो क्षेत्रमा चाहिँ म गम्भीर पनि छु र त्यहाँ चाहिँ सडक सञ्जाल अनि उसको विद्यालयका सम्बन्धमा, स्वास्थ्यको सम्बन्धमा अब भूकम्पपछि हामीले सबैतिर विद्यालय भवन बनाएका छौँ। हरेक वडामा चाहिँ स्वास्थ्य चौकी उपलब्ध भएको छ र ज्येष्ठ नागरिकहरूलाई हामीले चाहिँ औषधिदेखि लिएर अब यो समय समयमा चाहिँ परीक्षण गरिदेखि त्यो उपलब्ध गराएका छौँ। र अब यता दक्षिणकालीमा पनि नगर अस्पताल छ, यहाँ पनि नगर अस्पताल छ, त्योभन्दा पनि अर्को प्राइभेट भनौँ सामुदायिक अस्पताल पनि फेक भन्ने अस्पताल पनि तिनै छ। भन्दा किर्तिपुरवासीको र उसको चन्द्रगिरी र दक्षिणकालीमा स्वास्थ्यका सम्बन्धमा, खानेपानीको सम्बन्धमा, सडक सञ्जालको सम्बन्धमा ठुलो गुनासो छैन, यद्यपि पर्याप्त चाहिँ छैन।
अब जस्तो यो तपाईँ किर्तिपुरमा निर्वाचित हुँदै गर्दा 3 कार्यकाल मध्ये एउटा कार्यकाल अलि विशेष छ। जति बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पराजित गर्दै तपाईँ निर्वाचित हुनुभएको थियो, त्यो समयलाई चाहिँ कसरी सम्झिनुहुन्छ? कति कति प्रतिबद्धता त्यो पुरा गर्न सकियो? त्यति बेलाको एकदम उचाइमा रहेको नेतालाई पराजित गरेर निर्वाचित भएको क्षेत्रको प्रतिनिधिको हिसाबले कसरी सम्झिनुहुन्छ?
मैले भने नि, अब मैले त्यति बेला र यति बेलामा मैले केही फरक पाउँदैन, यो मैले आत्मादेखि नै बोलेको कुरा हो। मैले त्यहाँ प्रचण्डजी हार्दै गर्दाखेरि पनि यो ठुलो मेरो उपलब्धि भयो भनेर मलाई त्यो घमण्ड र अहम आएन। म लगातार कार्यकाल छु र म चाहिँ यो विकास निर्माण भन्ने कुराहरू, कानुन निर्माण भन्ने कुराहरू सबै सापेक्ष आवश्यकता निरन्तर चल्ने कुरा हो। र मैले चाहिँ त्यतिखेर चाहिँ खानेपानीको ठुलो समस्या मैले भने, खानेपानीको समस्यामा मैले केही चाहिँ पहल गरेको छु, विद्यालयको समस्यामा, स्वास्थ्यमा, कनेक्टिभिटीमा। अब अहिले चाहिँ यहाँ काठमाडौँमा सबभन्दा ठुलो विकास भनेको सडक सञ्जाल छ। सडक सञ्जालमा पनि यति माइग्रेसन बढ्यो, मलाई लाग्छ 77 जिल्लाका साथीहरू यो किर्तिपुर र चन्द्रगिरीमा चाहिँ हुनुहोला।
हो, किर्तिपुरको सडकको फेरि हामी चर्चा गर्छौँ। अब केही बेर चाहिँ हामी
भन्दा कमिटमेन्टमा अब 100% कमिटमेन्ट पुरा भयो भनेर त म कसरी भनौँ, तर गुनासो त्यस्तो म प्रति आम नागरिकको मतदाताको छैन।
संसदको सार्वजनिक लेखा समिति सदस्य हुनुहुन्छ। सार्वजनिक लेखा समितिको आफ्नै खालको दायित्व छ, यसको महत्त्व पनि छुट्टै छ संसदभित्र। समितिको कामको कुरा गरौँ। अहिले शिक्षक आन्दोलनमा हुनुहुन्छ, यति लामो समय आन्दोलन भयो, सरकारले माग पुरा गर्न नसकेको भनेर शिक्षक अझ आन्दोलन चर्काउँदै हुनुहुन्छ। बानेश्वर क्षेत्रको सडक निरन्तर बन्द छ। तपाईँहरूले चाहिँ के पहल गर्नु?
होइन, पहल चाहिँ अब मैले चाहिँ शिक्षक सङ्घका साथीहरूसँग पनि सिरिज अफ मिटिङ भएको छ र उहाँहरूको गुनासो के भने सरकारले पटक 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 चाहिँ सरकारले चाहिँ सहमति गर्छ र त्यो सहमति सरकारले चाहिँ सहमति गरिसकेपछि हामी फर्किन्छौँ, त्यसपछि कानमा तेल हालेर सरकार बस्छ र काम गर्दैन भन्ने उहाँको चाहिँ ठुलो शिक्षकहरूको गुनासो छ। यो पटक चाहिँ हामी चाहिँ कानुन लिएर मात्रै जान्छु भन्ने उहाँको कुरो हो। अब हाम्रो कुरो चाहिँ के हो भने चाहिँ अब कानुन भन्ने कुरो समग्रतामा चाहिँ यसको यो लङ प्रोसेस हो कि यो कानुन निर्माण भनेको चाहिँ धेरै प्रोसेस पनि छ, यो हतार गरेर बनाउने चिज पनि होइन। यसलाई दीर्घकालीन अब स्थिति समग्र मुलुकलाई कहाँ पुर्याउने, हाम्रो शिक्षा नीतिलाई कहाँ पुर्याउने, हाम्रो भोलिको चाहिँ युवाहरूलाई भोलिका नानीहरूलाई कुन अवस्थामा पुर्याउने, चाहे त्यो चाहिँ पाठ्यक्रमको कुरा होस्, चाहे नैतिकताको कुरा होस्, चाहे स्वास्थ्यको कुरा होस्, चाहे खेलकुदको कुरा होस्, यो समग्रतामा चाहिँ कसरी हामीले सम्बोधन गर्न सक्छौँ र मुलुकको आम विद्यार्थीहरूलाई भोलिको एउटा अनुशासित र शिक्षित कसरी बनाउने भन्ने सम्बन्धमा पनि यसले काम गरेर हुनुपर्छ। त्यसकारण यसमा अलिकति गहन छलफल त आवश्यक छ। तर पनि अब शिक्षक साथीहरूको लामो समयदेखि चाहिँ जुन गुनासो छ त्यसलाई चाहिँ अब सरकारले अत्यन्त गम्भीरताका साथ लिएको छ र मैले पनि दुई तिन पटक शिक्षक साथीहरूसँग चाहिँ बसेको छु र म स्वयंले यो अब शिक्षा विधेयक संसदमा पेश भएको छ, समितिमा पेश भएको छ, शिक्षा समितिमा व्यापक छलफल भएको छ। मैले पनि चाहिँ साथीहरूसँग सल्लाह गरेर के कुरा ठिक बेठिक भनेर संशोधन राखेको छु र संशोधनमा चाहिँ अब यति ठुलो छ कि झन् झन् 124 जना सांसदहरूले त संशोधनै राख्नुभएको छ।
शिक्षकको माग एकातिर होला, राज्यको तलब खाने, देशभरका विद्यार्थी भर्ना गर्ने समयमा काठमाडौँमा भेला हुने अनि काठमाडौँको सडकमा नाचेर बस्ने, शिक्षकलाई छुट चाहिँ किन दिने राज्यले?
हजुर, त्यही त। अब शिक्षा, अब हेर्नुहोस् न, यो मुलुकको सबभन्दा शिक्षित शिक्षक भन्ने बित्तिकै गुरु, त्यही त शिक्षकहरूलाई अब चाहिँ हामी आदरका भावले हेर्छौँ र उहाँहरूले चाहिँ के दिनुहुन्छ समाजलाई भनेर हामीले शिक्षकबाट सिक्ने हो र उहाँहरूलाई हामीले पटक पटक भनेको छौँ कि अब यो तपाईँहरू फर्किनुहोस् र राज्यले कानुन बनाउने सम्बन्धमा समितिमा कानुन चाहिँ आइसकेको छ, यसलाई चाहिँ छिटो छरितो फास्ट ट्र्याकमा हामी लान्छौँ भनेर सरकारले कमिटमेन्ट गरेको छ।
गुरुहरूलाई गाली गर्नुपर्ने अवस्था किन आयो?
म एउटा व्यक्तिगत ल मेकरको हिसाबले पनि शिक्षक साथीहरूसँग यही छलफल भएको छ। तर अहिले चाहिँ अब हाम्रो तपाईँहरूलाई थाहा छ, सामुदायिक विद्यालय र निजी विद्यालय भन्ने बित्तिकै मान्छेहरूको आकर्षण निजीतिर बढी छ। संसारमा सामुदायिक विद्यालयतिर धेरै आकर्षण हुन्छ, हामी कहाँ उल्टो भइदियो। सरकारी चाहिँ उसमा चाहिँ पढ्न पाए हुन्थ्यो, एमआइटीमा, आइटीमा, हार्वर्डमा यस्तोमा भनेर मान्छेहरूको चाहना हुन्छ। हामी कहाँ चाहिँ निजीमा चाहना भयो, ठ्याक्कै उल्टो भयो।
हरेक चैत महिनामा शिक्षक आन्दोलनमा जान्छन्, भर्ना अभियान छोडेर।
त्यही त आज जाने अब भर्ना अभियान छ। अब कतिपय साथीहरू चाहिँ अब भर्ना अभियानमा चाहिँ अब आउने चाहिँ एक क्लासदेखि लिएर त्यो चाहिँ आकर्षण गर्नुपर्ने हो। र शिक्षक साथीहरूको चाहिँ मलाई लाग्छ अब यो 2-3 दिनमै उहाँको चाहिँ जे जति जस्तो हुनसक्छ हामी एउटा सम्झौतामा पुग्नै पर्छ र उहाँहरूले नयाँ चाहिँ शैक्षिक क्यालेन्डर चाहिँ काम गर्नुहुन्छ।
हामी अघि समितिको कुरा गर्दै थियौँ। सार्वजनिक लेखा समितिको नेतृत्व किन सधैँ विवादमा हुन्छ?
सधैँ त विवादमा छैन। अब सार्वजनिक म त तिनै कार्यकाल सार्वजनिक लेखा समितिमै छु र यो पटक चाहिँ अलिकति यो जुन चाहिँ हाम्रो सभापतिको चाहिँ सम्बन्धमा अलिकति कुरा उठेको छ कि
होइन, कसले लिने, प्रतिपक्षले लिने, सत्तापक्षले लिने, यो सवालले पनि अलिकति विवादित हुन्छ।
अब त्यही त्यो एउटा चाहिँ कस्तो रह्यो भन्नुहुन्छ भने संसारको यो चाहिँ पार्लियामेन्ट्री सिस्टममा सरकार चाहिँ संसारकै सरकारको चरित्र भनेको अलि अहङ्कारी होइन, सत्तामुखी र अहङ्कारी हुन्छ। यो संसारकै चरित्र हो। त्यसलाई चेक गर्नको लागि राष्ट्रिय ढुकुटीबाट खर्च हुने र आय हुने चिजलाई ठिक ढङ्गले ऐन कानुन अनुसार चाहिँ काम गर भन्नका लागि सार्वजनिक लेखा समितिले चाहिँ निर्देशन दिने हो, त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने हो। यसमा सत्ता पक्षकै त्यहाँ भयो भने त ऊ सत्तासँग नजिक होला भनेर संसारको पार्लियामेन्ट सिस्टममा चाहिँ प्रतिपक्षलाई यो चाहिँ प्रतिपक्ष हुनुपर्छ भन्ने यसको सर्वथा मान्यता हो। अब हामी यता कस्तो भयो भन्नुहुन्छ, 6 महिनामा प्रतिपक्ष हुने, 3 महिनामा सत्ता पक्ष हुने, अब त्यसको पनि एउटा निश्चित प्रक्रिया छ। अब त्यत्तिकै सभापति भयो भन्ने पनि भएन। जस्तो यसपालिकै कुरा गर्दा सबै चाहिँ पार्टीहरूलाई चाहिँ इभेन चाहिँ त्यो मधेस केन्द्रित दलहरूलाई यता बाँडीचुडी चाहिँ सभापति लिएको, अब त्यसले गर्दाखेरि चाहिँ तपाईँ लेखामा प्रतिपक्ष बस्नुहोस्, हिजो प्रतिपक्ष थियो एमाले, एकैछिन फेरि सत्ता पक्षमा गइदियो।
बाँडीचुडी सभापति लिएको।
त्यो कारणले पनि अब हरेक 3-3 महिना 2-2 महिनामा अब 1-2 वर्षमा 4 चोटि परिवर्तन भइसक्यो। त्यो कारणले अलिकति यो विवादमा देखेको हो। तर यो प्रतिपक्षमै जानुपर्छ, यो संसारको ट्रेन्ड हो र हामीले स्थिर सरकार बनाएर यो चाहिँ सरकारलाई चाहिँ एवार गर्ने, वार्न गर्ने र सरकारले गलत काम गर्छ भने त्यसलाई चाहिँ करेक्सन गर्ने र विशेष गरेर राजस्व आय र व्ययको सवालमा चाहिँ त्यो वार्न गर्ने पनि त्यसैले हो। र त्यही सार्वजनिक लेखा समितिले नै गर्नुपर्ने भएको हुनाले त्यो प्रतिपक्ष नै हुनुपर्छ। त्यो प्रतिपक्ष हुनुमा दुई विवाद छैन।
अब लेखा समिति चाहिँ सरकारले गरेका कामको निगरानी गर्ने समिति, तर यहाँ चाहिँ केही केही सवाल उठेका छन्। लेखा समितिकै स्वार्थमा आइपिओ निष्कासन नै अन्यलमा पर्ने अवस्था आयो भन्ने आरोप लागेको छ।
यो यसमा के छ भन्नुहुन्छ भने आइपिओको सम्बन्धमा चाहिँ यो विशेष गरेर अर्थ समितिले हेर्नुपर्ने थियो, लेखामा आयो।
यस्तो किन हुन्छ? यहाँ स्वार्थबाजी हो।
स्वार्थबाजी भन्दा पनि कार्यक्षेत्रमा त्यो उसले सरकारी चाहिँ आय व्ययमा हेर्न सक्ने लेखा समिति पनि हो। अब आइपिओको के भयो भन्नुहुन्छ भने चाहिँ अब अहिले जति पनि विकृति छ नि आम जनताको लगानीलाई सुरक्षित होस् भन्ने पनि हाम्रो चाहना थियो। त्यसकारण अहिले जति पनि विकृतिहरू भए होइन र विसङ्गति भए, जुन कार्टेलिङको कुरा छ, मिलोमतो गरेर चाहिँ गर्ने, गरिबले चाहिँ आइपिओमा चाहिँ पैसा हालेको छ, अब उनीहरू आफै बढाउने आफै खाने यो गर्ने, जसको लगानी हो त्यसलाई चाहिँ 90% चाहिँ सुरक्षित नभइकन नगर्ने भन्ने कुरो बनाइयो। तर यसमा चाहिँ कुनै स्वार्थ हुने बनाएन, कडा गर्ने र अब नरम गरेर सबैलाई चाहिँ जनतालाई चाहिँ अप्ठ्यारो पर्ने अवस्था होइन, यो लगानीकर्तालाई मर्का पर्यो भन्ने कुरा हो।
हो, धितोपत्रको नियामक निकायको जिम्मेवारीमाथि चाहिँ हस्तक्षेप गरेको
त्यो त होइन। त्यो नियामक निकाय त हेर्नुहोस्, अब यो के भने लेखा समिति भनेको यो मिनी पार्लियामेन्टै हो। जनताले तिरेको करको जनप्रतिनिधिले मात्रै त्यसको अन्तिम चाहिँ संरक्षण गर्न सक्छ, सुरक्षा गर्न सक्छ भन्ने यो कन्सेप्टबाट यो बेलायतमा एकचोटि 1819मा यो बेलायतको महारानीहरूले बढी खर्च गरे भनेर त्यहाँको पार्लियामेन्टहरूले चाहिँ जनरलहरूले चाहिँ त्यसरी अभ्यासमा आएको कुरा हो।
अभ्यास चाहिँ त्यसरी भएको हो।
त्यस कारणले चाहिँ यो जनताले तिरेको करको रक्षा कसले गर्छ भन्दा त्यो कर्मचारीले गर्ने होइन, जनप्रतिनिधिले गर्नुपर्छ भनेर आएको हो यो कन्सेप्ट। अब यसमा चाहिँ यो आय व्यय विशेष गरेर सरकारको ढुकुटीबाट चाहिँ खर्च हुने पैसा र सरकारको ढुकुटीमा आउने पैसा कानुन त ठिक भयो कि भएन, चाहे टेन्डरको कुरा होस् चाहे ट्याक्सको कुरा होस्, त्यो कुरामा लेखा समितिले निगरानी गर्ने हो र आवश्यक निर्देशन दिने।
समितिमाथि आरोप धेरै नै लागिराखेका छन्, राम्रालाई डाम्ने, खराबलाई छोड्ने।
त्यस्तो त होला होइन। यो त समिति भनेको एक्जिक्युटिभ होइन, यसले डाम्ने पनि होइन, यसले छोड्ने पनि होइन। यसले देखेको कुराहरूलाई चाहिँ सरकारलाई सुझाव दिने, निर्देश गर्ने, धेरै राजस्वमा कमी कमजोरी रह्यो भने अख्तियारलाई हेर है यस्तो यस्तो देखियो यहाँ निर्देशन दिने, यो आफैमा डाम्ने र चाहिँ छोड्ने संस्था होइन।
निर्देशन दिने।
यो संस्था एक किसिमले भन्नुहोस् न, यो एउटा चाहिँ सहजीकरण गर्ने, ताकि सरकारलाई सुझाव पनि दिने, सरकार कतै बहकियो भने त्यसलाई चाहिँ निर्देशन पनि दिने, तिमीले यो गरेको कुरा ठिक होइन भन्ने। त्यतिमा मात्र यो कार्यकारी पनि होइन, पुलिसलाई थुन्ने पनि होइन, कुट्ने पनि होइन, जेल हाल्ने पनि होइन, त्यो त हाम्रो अभियोजन छ, अदालत छ, त्यसको प्रक्रिया छुट्टै छ। हामीले बढी से बढी चाहिँ आम जनतालाई मर्का पर्यो, आम नागरिकहरू सफर गरे भनेपछि यसमा यो कारणले यहाँ सफर गरिरहेछ। र त्यसो जस्तो पेट्रोलियमको भाउ चाहिँ अहिले स्वचालित प्रणालीमा गएको छ, अब अहिले कतिमा आइरहेको छ 160-63मा, यदि 200 लियो भने किन लियो, इन्टरनेसनल छ, अन्त मुलुकमा यो छ, त्यसमा हेराइ भन्ने यी कुराहरूले जनताकै चाहिँ फाइदाका लागि, जनताकै भलाइका लागि उसले एउटा निर्देशनसम्म दिने हो, त्यो कुनै एक्जिक्युटिभ पावर हुने होइन यसको।
अब हामी निर्वाचन क्षेत्रको कुरा गरौँ। अघि अलिकति सडकको प्रसङ्ग हामीले उठाइसकेका छौँ। काठमाडौँ उपत्यकाकै एउटा महत्त्वपूर्ण सहर, ऐतिहासिक सहर, गाउँ गाउँसम्मको सडक सञ्जाल चाहिँ किर्तिपुरमा किन यति धेरै जीर्ण छ?
मलाई लाग्दैन त्यति जीर्ण छ भनेर। हाम्रो के भने तपाईँहरूलाई लाग्छ काठमाडौँ भनेको त्यो त एकदमै चाहिँ हराभरा होला, काठमाडौँ भनेको एकदमै चाहिँ व्यवस्थित होला, काठमाडौँ भनेको एकदम पढे लेखेका मान्छेहरू, सम्पन्न मान्छे, समृद्ध मान्छे होलान्, किर्तिपुर 4 सहरको एक सहर किर्तिपुर त झन् होला भन्ने छ।
तीमाथि किर्तिपुर त
यो वास्तवमा गाउँपालिका थियो किर्तिपुर, र यो 8वटा गाउँपालिकालाई हामीले चाहिँ त्यसलाई चाहिँ एउटा किर्तिपुर बनायौँ। अहिले पनि आजकै दिनमा पनि गोरेटो ढोरेटो बाटोहरू त्यहाँ थुप्रै छन्, त्यसलाई हामीले चाहिँ अहिले मैले भने विकास भनेकै बाटो भन्ने भएको छ। र अहिले चाहिँ हामीले यो नियमित चाहिँ काम गर्दै गर्दा अहिले सम्भवतः अब त्यो धेरै हिलोमै हिँड्नुपर्ने अथवा धेरै नै गाह्रो हुनुपर्ने त्यस्तो कहीँ बाटोहरू छैन।
देखाउन मिल्ने नमुना सडक कुन हो त?
देखुरा नमुना सहर त अहिले भन्नुहोस् न तपाईँले चाहिँ अब यो बल्खुबाट चाहिँ दक्षिणकाली नै भन्नुहोस्। अनि त्यसमा हामीले हेटौँडा जाने बाटो खोल्यौँ यो हुमानेबाट, त्यो पनि अहिले चाहिँ राम्रो बाटो भएको छ। हामी पहिला चाहिँ हेटौँडा जाने, वीरगन्ज जाने भनेको मै बच्चा हुँदा पनि बास बसेर जानु पर्थ्यो। आज वीरगन्ज गएर हामी चाहिँ काम गरेर बेलुका घरै आउन सक्ने भएका छौँ र त्यो 3 घन्टा 3.5 घन्टामा हामी हेटौँडा पुग्छौँ। यता त्यो दुईवटा बाटो तीबाट जान्छ, यता गणेशमान सिंह राजमार्ग भनेर हामीले चाहिँ यो पुरानो राणाको पालामा त्यो गाडी बोकेर ल्याउने भनेको त्यो यो पानीघाटबाट चाहिँ थामकोटबाट त्यहाँबाट पनि जान्छ, कुलेखानी चितलाङ भएर धेरै बाटोहरू हामीसँग छन्।
होइन, यो अब अर्को यसैमा चम्पादेवीदेखि कुलेखानी जोड्ने सडकको अवस्था
हजुर।
चुनावमा मात्रै उठ्छ यो चाहिँ।
होइन, किन हुन्थ्यो? अब हेर्नुहोस् न, अहिले तपाईँ जानुहोस् त्यहाँ दुईवटा बाटो छ होइन, एउटा बाटो चाहिँ 4वटा बाटो छ त्यहाँ पुग्ने। एउटा बाटो दक्षिणकालीबाट चाहिँ फर्पिङबाट चाहिँ हुमाने भएर जान्छ, त्यो बाटो ठिक छ अहिले हेर्नु होला। एउटा बाटो छैमा दक्षिणकाली मन्दिरबाट उता छैमाले भएर जान्छ, त्यो पनि गएर हेर्नु होला, पिच भइसक्यो होइन, केही ठाउँमा सीमित भएर टेन्डर भएर काम भइरहेको छ। अब अहिले चाहिँ जुन पानीघाट यो झन्डागिरीबाट तपाईँले भन्नुभयो त्यहाँबाट चाहिँ चितलाङबाट त छँदै नै छ, त्यो मकवानपुर पऱ्यो। चितलाङसम्म सम्भवतः अब चाहिँ यो 1-2 महिनामा त्यो 6-7 किलोमिटर छ त्यो पुरा हुन्छ। अब 2 किलोमिटर 3 किलोमिटर मात्र वाइड गरेर त्यो चट्टानको ठाउँ हो, त्यो पनि पुरा भएको छ। र एउटा हामीले चाहिँ यो उसबाट देउरालीबाट पनि जान्छ माता तीर्थबाट, त्यो बाटोमा अलिक काम गर्नु छ। तर हामीले एउटै बाटोलाई मानेनौँ, जता जता सजिलो हुन्छ त्यतातिर बाटो धस्यौँ, त्यसले गर्दा त्यसको विकृति पनि छ। तर मैले भने कि एउटा ठुलो चाहिँ एचिभमेन्ट चाहिँ उपलब्धि चाहिँ बाटोमा भएको म भन्छु।
अब किर्तिपुरलाई चाहिँ धेरैले काठमाडौँ उपत्यकाभन्दा बाहिर देशभरिका मान्छेले शैक्षिक हबको रूपमा चिन्छन्, विश्वविद्यालय भएको नाताले। तर यो किर्तिपुरमा चाहिँ स्वास्थ्य शिक्षाका लागि सहुलियतको व्यवस्था भएन भनेर गुनासो धेरै आएका छन्।
होइन, त्यस्तो छैन। र अब किर्तिपुरमा पहिला त्यो नेपालको पहिलो चाहिँ विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय त्यहाँ चाहिँ स्थापना भयो, जसका कारणले किर्तिपुरवासीहरू यति शिक्षित छन्। तपाईँ विश्वास गर्नुहोस्, मोर द्यान चाहिँ 70-80 जना त एउटा नगरपालिकाबाट पिएचडी गर्नेवाला छन्, हजारौँजना मास्टर छन्, मास्टर गर्ने छन्,
पिएचडी गर्ने केन्द्रै त्यतै छ।
केन्द्रै त्यतै छ। अब डाक्टर, इन्जिनियर र एउटा शिक्षित व्यक्तिको रूपमा किर्तिपुर अहिले स्थानीय तहमा परिचय छ, परिचित भएर गइसकेको अवस्था छ। जहाँसम्म तपाईँले सहुलियतको कुरा गर्नुभयो, किर्तिपुरमा हामीले 2-3 प्राइभेट कलेजहरू पनि छन्, जसै कारणले एउटा चाहिँ शहीद स्मारक कलेज भन्ने छ, हामीले चाहिँ एक घर एक स्नातक भनेर फ्री पढाइरहेछौँ। एक घर एक स्नातक तयार गर्ने भनेर नगरपालिकाले पनि अलिकति अनुदान दिन्छ र हामीले चाहिँ अन्य सोर्सबाट त्यो एउटा पनि गरिरहेका छौँ र अन्य स्कुलहरू पनि राम्रो चलिरहेको छन्। तर जुन चाहिँ क्वालिटीमा आउनुपर्ने हो त्यो क्वालिटीमा चाहिँ अब भन्छ शिक्षाको क्वालिटी खोज्दा धेरै वर्ष कुर्नुपर्छ भन्छ, त्यो त मैले क्वालिटीको कुरा हो धेरै दावा गर्न सकिन्न। तर किर्तिपुरमा चाहिँ एउटा एजुकेसन हबकै रूपमा त्यो सबै पढ्नेको बिचमा बस्यो भने पढ्छ भन्छ नि मान्छेले। किर्तिपुर आफैमा कुनै नगरपालिका यस्तो नहोला जहाँ कि एउटा नगरपालिकामा सयौँ सयौँ चाहिँ हजारौँ डक्टर, इन्जिनियर, त्यो अवस्था छ। र किर्तिपुर त्योभन्दा पनि किर्तिपुर एउटा चाहिँ पर्यटकीय ठाउँ हो, त्यो चाहिँ एउटा सम्पदा पुरातत्त्वले भरिएको ठाउँ हो, नेवार बस्तीहरूको चाहिँ बाहुल्य भएको ठाउँ हो। चाडपर्वमा चाहिँ मठ मन्दिर धर्म संस्कृतिको एउटा उत्कृष्ट नमुना भएको एउटा भएको हुनाले हामीले त्यसलाई पनि फोकस गरिरहेका छौँ। त्यहाँका मन्दिर
ठ्याक्कै ठ्याक्कै भनिदिनु न, मतदाताले सुन्दै गर्दा किर्तिपुरको संस्कृतिलाई जीवित राख्न यहाँले गर्नुभएको पहल के
ठ्याक्कै चाहिँ के हो भन्नुहुन्छ भने हामीले किर्तिपुरमा अब त्यहाँको हिजो हाम्रो पिता पुर्खाले बनाइदिएका सम्पदा जति छ त्यो सम्पदालाई संरक्षण गर्नु पहिलो कुरा हो। त्यो एउटा टुरिस्ट डेस्टिनेसन पनि हो। आज तपाईँ किर्तिपुरमा जानुहोस् कि त्यहाँको चाहे बाघभैरवको कुरा गर्नुहोस्, चाहे उमा महेश्वरको कुरा गर्नुहोस्, चाहे पेरिफेरीको चाहिँ आदिनाथ मन्दिरको कुरा गर्नुहोस्, चाहे जलविनायकको कुरा गर्नुहोस्, कुनै पनि ठाउँ आज मठ मन्दिर त्यहाँको चाहिँ सम्पदालाई हामीले संरक्षण गरेको छौँ। टोल टोलमा चाहिँ त्यसलाई प्राचीन हिसाबमा जस्तो छ त्यही छ, ढुङ्गा छापेको छ ढुङ्गै, इँटा छापेको छ इँटै, ढुङ्गे धारा छ भने ढुङ्गे धारा नै, त्यहाँका पोखरीहरू, त्यहाँका संरक्षणहरू। आज खासी बजारमा मात्रै दुई तिनवटा पोखरी त्यसलाई हामीले परम्परागत हिसाबमा त्यहाँ के चलन थियो अब त्यो पनि गरेका छौँ। र धेरै ठाउँमा चाहिँ पार्टी भन्छौँ, हामी फल्चाहरू भन्छौँ, त्यो निर्माण भएका छन् कि हिजो हाम्रो पिता पुर्खाले जुन सम्पदा बनाए त्यो नयाँ बनाउनुभन्दा पनि त्यही शैलीमा त्यसलाई चाहिँ हामीले पुनर् चाहिँ निर्माण गर्नेतिर लागेका छौँ। हिजोको किर्तिपुर र आजको किर्तिपुरमा धेरै फरक छ, अझ भोलि फरक हुन्छ
हो? संरक्षण गऱ्यौँ भन्दै गर्दा लायकको दरबारको कुरा गरौँ, यसलाई त पार्टीको वार्ड कार्यालय बनाइयो भन्ने आरोप छ नि।
होइन। लायकु दरबारको सम्बन्धमा त्यहाँभित्र एउटा वडा कार्यालय, एक नम्बरको वडा कार्यालय पनि छ, त्यो दरबार पनि बनेको छ, तपाईँ गएर हेर्नुहोला। अहिले सबभन्दा लायकको
दरबार संरक्षणमा राजनीतिक हस्तक्षेप भयो भन्ने गुनासो स्थानीयको छ।
होइन, दरबार संरक्षणमा चाहिँ राजनीतिक हस्तक्षेप हुनै सक्दैन, किनभने त्यो भवन हामीले राम्रो बनाएका छौँ, प्राचीन कलात्मक भवन बनाएका छौँ र त्यसको एउटा सानो पार्टमा चाहिँ भित्र एउटा सानो पार्टमा एउटा वडाको कार्यालय छ। त्यो पनि अब त्यहाँ चाहिँ के भने अब विशेष गरेर यो नेवार बस्तीहरूमा चाहिँ बाहिरको जस्तो यथेष्ट जग्गा पनि हुँदैन, कसैको चोक हुन्छ, कसैको के हुन्छ, त्यो फरक किसिमको शैलीमा बनेको हुन्छ। त्यो एउटा खाली ठाउँमा चाहिँ त्यो पनि दरबारलाई चाहिँ दरबारभित्र कुनै हस्तक्षेप नगरिकन त्यसको चाहिँ चोकमा चाहिँ एउटा वडा हामीले बनाएका छौँ। यद्यपि लायकु दरबार आफैमा किर्तिपुरको सबभन्दा राम्रो ठाउँ अहिले बनेको छ। तपाईँ पुग्नु भएको चाहिँ छैन। राम्रा रेस्टुरेन्टहरू, राम्रो कफी सपहरू, राम्रा खाजा घरहरू, नेवार जातिहरूको सबभन्दा ठुलो एउटा चाहिँ यो खाजा चाहिँ अत्यन्तै मिष्ठान्न र भेराइटी हुने भएको हुनाले त्यो चाहिँ अहिले चाहिँ सयौँ सयौँ चाहिँ चाहे लहना होस् चाहे सहस होस् चाहिँ नेवारी खाजा घरहरू खुलेका छन्। अब हरेक बाटोहरूमा ढुङ्गा छापिएको छ, इँटा छापिएको छ, कलात्मक शैली चाहिँ घरहरू निर्माण भइरहेका छन्। भन्दा हिजोको किर्तिपुर र आजको किर्तिपुरमा धेरै फरक छ। हामी पनि म किर्तिपुरकै भएको नाताले मैले त्यो फिल गर्छु, तर अझै हामीले गर्नु छ र हामीले रोजगारीको सिलसिलामा हामीले धेरै गर्नुपर्ने अवस्था छ। किनभने त्यहाँ एउटा टुरिस्ट डेस्टिनेसन गरेर आम त्यहाँका जनताहरूलाई चाहिँ हामीले चाहिँ रोजगारीसँग जोड्ने, रेस्टुरेन्टले एउटा जोडिरहेको छ, एउटा रेस्टुरेन्टमा 150-200 मान्छे काम गरिरहेको छ, रेस्टुरेन्टले जोडेको छ, एजुकेसनले जोडिएको छ। अहिले किर्तिपुर आफैमा अब चाहे त्यो कन्सल्टेन्सी होस्, चाहे बजार होस्, चाहे चाहिँ यो उसकोहरू यो रेस्टुरेन्टहरू होस्, अब सबै चाहिँ एकदमै काठमाडौँ जस्तै भइसकेको छ। तर त्यो मात्रै विकास होइन, रोजगार चाहिँ थप चाहिँ जोड्ने र त्यहाँका गृहिणीहरूलाई, त्यहाँका उहाँहरूलाई, त्यहाँका आम युवाहरूलाई जोड्ने किसिमको चाहिँ त्यहाँको सम्पदासँग रोजगारी जोड्ने।
अब यो एउटा प्रसङ्ग, 72को भूकम्पमा भत्किएका संरचना गुठी समस्याका कारण अझै पनि निर्माण हुन सकेका छैनन्।
यसमा चाहिँ राजनैतिक समन्वय भएन भन्ने गुनासो छ।
होइन, मैले त 72 साल त्यहाँ कस्तो रहेछ भन्नुहुन्छ भने यो विशेष गरी नेवार बस्तीहरूमा त्यो जस्तो यो एउटा प्लटको सबै एउटै लाल पूर्जा, विष्णुदेवी चाहिँ सहर भन्यो एउटै ब्लकमा लाल पूर्जा होइन वारमा जम्मै।
सबै वारपारको घरको लाल पूर्जा।
त्यसकारण अब भूकम्पमा चाहिँ पहिचान गर्नका लागि इन्डिभिजुअल पहिचान गर्नुको लागि सबको इन्डिभिजुअल लाल पूर्जा चाहियो। त्यो मैले तत्काल चाहिँ हाउसमा बोलेर त्यहाँ टिमै राखेर एक वर्षसम्म टिम राखेर लाल पूर्जा पाडेर लाल पूर्जा अनुसार नै जुन चाहिँ भूकम्प पीडितको पहिचान गरेर र उनीहरूले पाउने जुन सुविधा त्यो दिलाएर कीर्तिपुरमा धेरै नोक्सानी भयो। त्यो आफैमा एउटा उसको चट्टानको एउटा डाँडो भएको हुनाले धेरै पुरानो घरहरू चाहिँ जस्तो तल चाहिँ अलिक कमजोर भयो, माथि अलिकति ढलान गरिदियो, झन् माथि मार्बल गरिदियो, त्यो कारण त्यस्तो घरहरू चाहिँ नोक्सान भए। नत्र भने कीर्तिपुर आफैमा एउटा चट्टानमा बनायो भने धेरै नोक्सान भएन। र अहिले अझै पनि केही समस्या छिटफुट रूपमा छ, तर धेरै सम्बोधन भइसकेको छ।
अब त्रिभुवन विश्वविद्यालयको यो जग्गाको मुआब्जा र रोजगारीको सवाल चाहिँ किन सधैँभरि यो विवादमा रहिरहन्छ?
अब त्रिभुवन विश्वविद्यालयको सम्बन्धमा अब 2013 साल 16 सालदेखि नै यो भएको हो। र अब रोजगारीको सम्बन्धमा अब हामीले चाहिँ के भनिरहेको भने त्यो हजारौँ रोपनी जग्गा, 6000 भन्दा बढी रोपनी जग्गा आम कीर्तिपुरवासीले जग्गा दिए।
दीर्घकालीन समस्या जस्तो भयो।
नोमिनल त्यतिखेर त के हुन्थ्यो र एउटा चाहिँ मुआब्जा लिएर दिए। त्यसको चाहिँ कमसेकम चाहिँ अब त्यहाँको मान्छेहरूले रोजगारी पाउन् भन्ने सम्बन्धमा हामीले बेला बेला कुरा राख्छौँ र अब लिखित पनि राखेको छौँ, नगरपालिकासँग पनि राखेको छौँ। तर अहिलेसम्म चाहिँ प्रोपरली सम्बोधन भएको छैन कीर्तिपुरमा। अब त्यो एउटा चाहिँ कीर्तिपुरले पनि गर्नुपर्ने, विश्वविद्यालय आफैले पनि महसुस गर्नुपर्ने कुरा हो। र त्यो त्यतातर्फ चाहिँ त्यो
होइन, त्यहाँ स्थानीयता छन्, तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ, 3 पटक निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, समन्वय त तपाईँहरूले गर्नुपर्ने होला नि।
हो होइन, समन्वय त नगरपालिका, सांसद, प्रदेश सबले समन्वय गरिले गरिदिनु पर्यो नि, समन्वयले त भएन। ताकि यत्रो ठुलो क्षेत्रमा छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यहाँको स्थानीयलाई रोजगारीमा प्राथमिकता दिनुपर्छ भन्ने सम्बन्धमा लिखित, मौखिक, डेलिगेसन, तालचा लाउने यी सबै काम भएको छन्। त्यसको खास त्यहाँ नोकरी नै त्यहाँको छैनन् भन्ने कुरा होइन, रोजगारीमा छन् त्यहाँका साथीहरू धेरै छन्। तर एउटा कोटै चाहिँ यति जस्तो चाहिँ हामीले जातीय कोटा दिन्छौँ त्यस्तै खालले यो कीर्तिपुरवासीहरूको लागि यति है भनेर एउटा आरक्षण होस् स्थानीयको भन्ने हाम्रो चाहना छ।
स्थानीय कोटा
त्यो चाहिँ सम्बोधन भएको छैन।
जस्तो यसमा चाहिँ कीर्तिपुरको यो 6 नम्बर वार्डमै पर्दो रहेछ। सामुदायिक वनमा सटर बनाएर व्यापार गर्ने, हुपिल्यान्ड जस्ता बनाउने, अव्यवस्थित पार्किङ गर्ने, यसको संरक्षण चाहिँ राजनैतिक तहदेखि भयो भनेर मतदाताले आरोप लाग्छ।
हो हो, एउटा के छ भने तपाईँले त्यो सटर बनाएको सम्बन्धमा त्यो सामुदायिक वनको क्षेत्र भएको हुनाले त्यो त्यहाँ सटर बनाउनु हुन्न भन्ने मेरो पनि कुरा हो। र सामुदायिक वनको कार्ययोजनामा चाहिँ के रहेछ भने चाहिँ पर्यटनको वृद्धिको लागि चाहिँ त्यहाँ कुनै पर्यटनको लागि गर्न सकिने रहेछ भन्ने एउटा कुरा भएको कारणले त्यो पाउने होइन भन्ने म पनि अहिले पनि भन्दैछु। जहाँसम्म हुपी ल्यान्डको कुरा थियो त्यो प्योरली प्राइभेट जग्गामा हो, हुपी ल्यान्ड आफैमा। अब पार्किङको सम्बन्धमा चाहिँ त्यो फेरि गभर्मेन्टको संरक्षण गर्न सकेका छैन गभर्मेन्टले, कि त जम्मै चाहिँ बारबुर गरेर लाएर मेरो यो जमिनबाट हजारौँ पनि राखेर भित्र जानै सक्दैन होला। केही अतिक्रमण र केही त्यस्तो कुरा छिटफुटमा देखिन्छ, तर त्यो हुपी ल्यान्ड आफैमा प्राइभेट जग्गामा हो। तपाईँले सटर भाडामा लगाएको कुरो ठिक हो, त्यो चाहिँ यो उसको आदिनाथ चाहिँ र जलविनायक सामुदायिक वन पर्छ। त्यो वनको उपभोक्ताले चाहिँ पर्यावरण वृद्धि गरेर भनेर त्यहाँ चाहिँ यो अस्थायी गरेर अलिअलि भाडा उठाएका पनि हुन्। त्यो चाहिँ गर्नुहुन्न भन्ने पक्षमा म हुँ।
चोबार क्षेत्रलाई किन व्यवस्थित गर्न सकिएन?
होइन, चोभार क्षेत्र पनि व्यवस्थित छ, व्यवस्थित नभएको त कसरी भन्न सकिन्छ र? जस्तो तपाईँले भन्नुभयो नि, त्यहाँ एउटा पानी कारखाना छ, त्यहाँ सयौँ रोजगारी छ, स्कुलहरू छ, हुपी लाइनमै करिब करिब 200-400 जना रोजगारी प्राप्त भएको छ,
सुक्खा बन्दरगाह त्यही क्षेत्रमा पर्छ।
सुखर बन्दाका पनि केही रोजगारी दिएकै छ।
अब बाटोको सम्बन्धमा म जन्मेको ठाउँ पनि त्यहाँ भएको कारणले बाटोको सम्बन्ध अहिले मैले दक्षिणकालीको बाटो भने गाउँ गाउँसम्म बाटो पुगेको छ र चोबारमा सम्भवतः अब हिलोमा हिँड्नुपर्ने, माटोमा हिँड्नुपर्ने अवस्था छैन, त्यो कुरा पनि गरिरहेकै छ। र माथि आदिनाथ मन्दिर छ, त्यो मन्दिरको पनि पूर्ण रूपले संरक्षण हुँदैछ र हिजोको भन्दा फरक देखिएकै छ। र अब जुन अपेक्षा छ त्यो चाहिँ हाम्रो मुलुककै अर्थतन्त्र समग्रतामा पनि हेर्नुपर्ने होला, किनभने अब सबैलाई चाहिँ झलमल चाहिँ मनपर्ने होला, तर अब त्यसको पनि त रिसोर्सेस हुनु पऱ्यो, स्रोत साधनले त्यसलाई पनि चाहिँ सपोर्ट गर्नु पऱ्यो, त्योमा केही समस्या होला। तर मैले भने अहिले समग्रतामा त्यत्रो ठुलो गुनासो छैन, ठिक भइरहेको छ। एउटै गुनासो चाहिँ अब रोजगारीतिर चाहिँ यो मुलुकले उत्पादन र रोजगारीसँग युवालाई जोड्न सकेन भन्ने अहिले मुलुकभरिको एउटा चाहिँ ठुलो गुनासो छ। र यो विकास निर्माणका सम्बन्धमा यो काठमाडौँ क्षेत्रमा, विशेष गरेर मेरो क्षेत्रमा चाहिँ ठुलो गुनासो छैन। कहीँ जाँदा पनि निर्धक्क भएर चाहिँ म हिँड्ने गरेको छु। यो गरेर ऊ गरेर यो गरेर भन्ने कसैले भन्दैन, त्यो किसिमको चाहिँ म ढुक्क छु।
यो सुक्खा बन्दरगाहको संरचना बन्यो, तर किन सुनसानै छ?
अब यसमा के छ भन्नुहुन्छ भने अब हाम्रो चाहिँ उसमा अब यो चाहिँ गभर्मेन्टले बनाएको सुखर बन्दरगाह हो। अब हाम्रो चाहिँ यो जुन चाहिँ तातोपानीमा सुखर बन्दरगाह छ, वीरगन्जमा सुखर बन्दरगाह छ, यता रसुवाको उसमा सुखा, यहाँ पनि चाहिँ के भयो त्यो उसको चाप बढी भयो यो वीरगन्जको, र विशेष गरेर वीरगन्जबाट अहिले यो फास्ट ट्र्याक पनि आउँदैछ। चाप बढी भयो भने सुखा बन्दरगाह भयो भने त्यो चापले एकैचोटि त्यहाँ लक भएर चाहिँ आएको सामान चाहिँ यिनै भन्सार राखेर यिनै ब्याङ्क गरेर गर्न पाए त्यहाँको चापलाई कम गर्न सकिन्थ्यो कि भन्ने कस्टमा आएको हो। तर अब त्यहाँको उद्योग व्यापारीहरू चाहिँ तीबाट चाहनुहुन्छ किन थाहा छैन। त्यसले धेरै जुन उद्देश्यले त्यहाँ अरबौँ खर्च गर्थ्यो धेरै अहिले त अब निजी क्षेत्रलाई दियौँ हामीले, त्यो सरकारले निजी क्षेत्रलाई दिएको छ, निजी क्षेत्रले गाडी पार्कको रूपमा चाहिँ फेरि व्यापारीलाई दिएको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ
यो त ठेकदारीमा जस्तो मात्रै देखियो।
होइन अब एडिबीको ऋणबाट बनेको हो, अब त्यो ब्याज पनि तिर्नै पर्यो र अब त्यो तिर्नको लागि पनि हामीले त पेब्याक त गर्नु पऱ्यो नि, अर्काको ऋण लिएर बनाएपछि त्यो ठेक्कामा दिएको छ, यसको मतलब चाहिँ सरकारको स्वामित्वमा छ। त्यसलाई अब त्यहाँ भन्सार पनि गएर बसेको छ, ब्याङ्क पनि गएर बसेको छ, त्यहाँ गाडी तीबाट छुट्छ, अहिले सबै गाडीहरू तीबाट छुट्टी हुन्छ वा छुट्दैन। र अरू पनि यहाँ चाहिँ एक्टिभिटी बढोस् भन्ने कुरा हो। त्यो बिस्तारै उद्योग वाणिज्य सङ्घसँग पनि छलफल भएको छ र धेरै यो उसँग कन्सर्न निकायहरूसँग छलफल भएको छ, त्यो चल्छ होला।
यो बाहिरी चक्रपथ बन्ने भनेको जग्गामा घर बनिसके, राजनीतिक नेतृत्वले यसमा कुनै पनि चासो दिएन, यो पनि गम्भीर आरोप छ तपाईँहरू।
हजुर हजुर हजुर। होइन, बाहिरी चक्रपथ चाहिँ वास्तवमा यो भ्यालीको लागि आवश्यकता थियो कि अहिले हाम्रो चाहिँ जुन चाहिँ 77 जिल्लाबाट चाहिँ जुन एउटा भ्यालीमा आकर्षण, यद्यपि हामीले चाहिँ सङ्घीयता ल्याएपछि अलिक स्केटर होला, छर्रेर बस्ला र काठमाडौँ चाहिँ अलिकति चाहिँ जनसङ्ख्याको हिसाबमा काठमाडौँ अलिकति चाहिँ खुकुलो होला भन्ने सोचेको थियो, त्यो पनि भएन। र बाहिरी चक्रपथ चाहिँ करिब करिब हामीले बनाउन सक्यौँ भने 10 लाख 15 लाख चाहिँ नागरिकहरू व्यवस्थित बसोबास गर्न सक्लान् भन्ने हिसाबले त्यो कन्सेप्ट आएकै हो। र जसरी अहिले चक्रपथ, पहिलो चक्रपथ पऱ्यो, त्यसमा अब विभिन्न अब यो उसका फाइनेन्सियलका कारणले र अब चाइनाबाट बनाउने भन्ने कुरा थियो, त्यहाँ पनि चाहिँ धेरै पहुँच पुग्या जस्तो लागेन र के त्यो विशेष यस्तै कारणले गर्दा आवश्यक हो, अत्यन्त आवश्यक हो व्यवस्थित बसोबासको लागि, त्यो चाहिँ सरकारले गर्नुपर्छ। तर सबै डिपिआर भएर सुरु गर्ने भनेपछि त्यो अल्मलिएर बसिरहेको छ, त्यसको चाहिँ अब डोनरहरू नै नभएको कारण त्यसमा चाहिँ हामीले यो उसमा ल्यान्ड पुलिङ सिस्टमबाट जाने, मुआब्जा नदिने, ल्यान्ड पुलिङबाट जाने भन्ने सिद्धान्त त पास भएको छ। तपाईँको भित्र परेको जग्गाको तपाईँकै जग्गा चाहिँ लिने, तपाईँलाई चाहिँ फाइनेन्सियल अब त्यो 20 चाहिँ 1 रोपनी थियो भने चाहिँ आधा रोपनी अथवा 12 आना रहला, 4 आना बाटोमा गयो भने पनि त्यसलाई चाहिँ तपाईँले चाहिँ अब कस्टका हिसाबले तपाईँलाई सपोर्ट हुन्छ भनेर ल्यान्ड पुलिङको सिद्धान्त अनुसार नै गर्ने भन्ने कुरो भएको छ। र अहिलेसम्म त्यो सरकारले गर्न सकेको हो, तर गर्दा राम्रो हुन्छ जस्तो लाग्छ।
टौदहमा चाहिँ घरले छेकिसक्यो, संरक्षण भएन।
टौडाको त के कुरा गर्नुहुन्छ, अब टौडा चाहिँ त्यहाँ त्यो पानी सिपेज भएर अब त्यो माछाहरू चाहिँ आफै त्यहाँ मर्ने अवस्था थियो। त्यहाँ 4-5 करोड रुपियाँ लगाइदिएर त्यो सबै गरेपछि अहिले टौडा चाहिँ एक किसिमले चाहिँ बिजनेस हब बनेको छ। 20, 30, 40 टौडाको 20 मिटर वरिपरि कसैले घर बनाउनु पनि दिएको छैन। अहिले त्यहाँका लोकलमा चाहिँ मान्छेहरूको चाहिँ रेस्टुरेन्ट, साना साना पसल, त्यो माछाहरूलाई दाना दिने, अनि चाहिँ केटाकेटीहरू घुम्न जाने, अनि वाइफाईहरू निःशुल्क प्राप्त गर्ने र अहिले एउटा चाहिँ काठमाडौँको नजिकको डेस्टिनेसनमा एउटा रमाइलो ठाउँ, त्यो मेरै एउटा चाहिँ त्यो सोचका कारणले टौडा आज तपाईँ देख्नुभयो भने त्यो विशेष गरेर बिदाको दिनमा त्यहाँ ठुलो भिड देख्नुहुन्छ तपाईँले। उपत्यकामा त्यति भिड हुने ठाउँ छैन र त्यो भिड भनेको आफ्नो ठाउँमा एउटा ऐतिहासिक ठाउँ हुँदाखेरि त्यसलाई संरक्षण गर्दाखेरि त्यहाँ स्थानीय रोजगार कसरी चाहिँ जेनेरेट हुँदो रहेछ, सिर्जना हुँदो रहेछ भन्ने कुरो यो नमुनाको रूपमा टौडाले करिब करिब मलाई लाग्छ 400-500 जना मान्छेले त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष रोजगारी पाउनु भएको छ होइन। एउटा 40-50वटा त रेस्टुरेन्टै होला, पार्किङ होला, के होला के होला। अब त्यसले गर्दाखेरि टौडा एउटा उपत्यकाको त्यो मेरै भिजन हो त्यो। आज अत्यन्तै राम्रो किसिमले चाहिँ टौडामा चाहिँ रोजगारी र एउटा चाहिँ एउटा मनोरम ठाउँको रूपमा त्यो स्थापित भएको छ। त्यस्तै हामीले हाम्रो ऐतिहासिक ठाउँहरूलाई संरक्षण गरेर बस्नुपर्छ। जस्तो हामी विदेशमा चाहिँ नागरा फल भन्छौँ अमेरिका जाँदा होइन, अब यतातिर लिबर्टी स्ट्याचु अफ लिबर्टी भन्छौँ न्युयोर्कमा जाँदा। त्यस्तो ठाउँ भने ऐतिहासिक ठाउँ भनेको त वरपरको मान्छेले प्रशस्त लाभ लिन सक्ने ठाउँ हो। त्यसलाई हामीले ठिक व्यवस्थित हिसाबले चाहिँ अगाडि बढाएको छौँ। टौडाको अवस्था ठिक छ।
दक्षिणकाली र चन्द्रगिरीले पर्यटन क्षेत्रमा फड्को मार्दा किर्तिपुर सुनसान देखियो, किन?
त्यस्तो त होइन, सुनसान चाहिँ होइन। अब चन्द्रगिरीकोमा त्यही एउटा केबल कारको कारणले गर्दाखेरि टुरिस्टहरूको फ्लो त्यहाँ भयो। माथि भालेश्वर मन्दिर जुन चाहिँ छ त्यसको कारणले त्यहाँ भयो। दक्षिणकाली चाहिँ दक्षिणकाली माता तिनै भएको कारणले बढी चाहिँ देखिएको ट्राफिकका हिसाबले। तर किर्तिपुर आफैमा त सुनसान देखिँदैन। किर्तिपुर तपाईँले चाहिँ तपाईँहरू पनि त्यतै पढ्नुभएको कि के हो त्यो बेला अहिले किर्तिपुर जानुहोस्, त्यो हाम्रो असल इन्द्रचोकभन्दा बढी छ किर्तिपुर। तपाईँ अहिले जानु होला, 4-5 बजेदेखि जानुहोस्, चाहिँ व्यापारका हिसाबले, खानपानका हिसाबले, दिशापलनका हिसाबले, होटल पर्यटनका हिसाबले किर्तिपुर अब हिजोको किर्तिपुर रहेन, आजको किर्तिपुर चाहिँ अझ गर्नु धेरै होला, धेरै चाहिँ अगाडि बढेको छ।
जलविनायक जस्ता ठाउँ छन् हैन,
हो, जलविनायक त्यस्तै छ। जलविनायकमा पनि हामीले चाहिँ अहिले जलविनायक देखिहाल्नुभयो, टुरिस्टिक ठाउँ भएको छ।
चम्पादेवी जस्ता ठाउँ छन्, तर
अब चाहिँ पिकनिक स्पट बनेका छन्, मञ्जुश्री पार्क बनेको छ, हजारौँ हजारौँ मान्छेहरू चाहिँ पिकनिक गर्नुहुन्छ। त्यहाँ चाहिँ पार्किङदेखि लिएर त्यहाँ पनि धेरै यो चाहिँ आर्थिक चलखेल भएको छ। पसल, होटल, दायाँ बायाँ या आदि इत्यादि गर्दाखेरि विकासमा चाहिँ ठुलो चाहिँ गुनासो छैन। एउटै गुनासो के भनेको आम युवालाई हामीले विकाससँग चाहिँ रोजगारी चाहिँ 100% जोड्न सकेका छैनौँ। त्यो जोड्न सक्यौँ भने मलाई लाग्छ यही किर्तिपुर 10 नम्बर जस्तो अरू क्षेत्रमा पनि भयो भने, मुलुकभरि भयो भने एउटा मुलुकले चाहिँ एउटा समृद्धि हासिल गर्न सक्छ। विकास चाहिँ त्यही मान्छेको समृद्धिको लागि हुनुपर्छ। विकास त्यहाँको मान्छेहरूले महसुस गर्ने, अन्तरात्मादेखि नै चाहिँ महसुस गर्ने। ठुलो चाहिँ बाटो बनाउनु भयो, गाडी पनि छैन, ऊ पनि घोडा पनि छैन, साइकल पनि छैन भने पनि नाङ्गो पैतालाले हिँड्नु पऱ्यो भने त्यो पिच त तात्ला नि त, त्योभन्दा माटै कम्फर्टेबल होला। त्यस कारण विकाससँगै आम नागरिकको जीवनस्तर पनि उठाउँदै लान सक्यो भने एक्चुअली त्यो विकास चाहिँ दिगो विकास हुन्छ।
वडा अध्यक्ष हुँदै संसदको 3 कार्यकाल तपाईँले व्यतीत गर्नुभयो।
हजुर हजुर
तपाईँको विचारमा चाहिँ हामी गफ गर्दै गर्दा विकास निर्माण धेरै गऱ्यौँ भन्छौँ, विकासमा कहाँ चुकेका छौँ हामी?
हजुर। होइन, हामीले त के, मैले अहिले तपाईँलाई दुई तिनचोटि सङ्केत पनि गरेँ, हामीले यो मुलुकको स्रोत साधनलाई यत्रो सम्पन्न मुलुक, यति ठुलो चाहिँ एउटा चाहिँ सम्भावना भएको मुलुक, यस्तो मैले मुलुक देखेको छु जहाँ चाहिँ उत्पादन पनि हुँदैन, समुद्र मात्रै छ, त जनता त्यहाँ चाहिँ अत्यन्त धनी छन्।
माछा समुद्रमा अरबौँ माछा हालिदिएको छ, त्यो एक एक वर्ष झिक्छन् बेच्छन् आफ्नो नागरिकलाई। जे रिसोर्स हामी कहाँ पर्यटन भन्नुहोस्, हामी कहाँ चाहिँ हाइड्रो भन्नुहोस्, अब 150 115-20 वर्ष अगाडि पहिलो एसियामा चाहिँ जलविद्युत उत्पादन गरे हाम्रो मुलुक, होइन। हामीले हाम्रो रिसोर्सेसमा हामीले चाहिँ खास काम गर्न सकेनौँ। हामीले चाहिँ एग्रिकल्चर भन्छौँ, सारा खाद्यान्न उ गरिरहेको छौँ। आज सारा चाहिँ पहाडको चाहिँ खेतीहरू बाँझोको अवस्था छ, होइन।
दोषी चाहिँ को त यसमा?
सरकार यो अस्थिर सरकार देख्नु भएन। यो चाहिँ अब 48 सालपछि चाहिँ हरेक एक वर्ष मैले होइन भने नि तपाईँलाई, को प्रतिपक्ष को सत्ता पक्षको कमसेकम 5 वर्ष पार्लियामेन्ट सिस्टममा चाहिँ एउटा पार्टीले 5 वर्ष चलाउनु पर्छ। कङ्ग्रेसले 48 सालदेखि त्यो 51 साल 54 52 सालसम्म हेर्नुहोस्, यो मुलुकमा मल्टिनेसनल कम्पनीदेखि हजारौँ हजारौँ उद्योगहरू खोलेर जुन एउटा बुम भएको थियो, अब पछि बिस्तारै 52 सालदेखि 62 63 साल तपाईँ हामी चाहिँ थामकोट काटेर जान नसक्ने स्थितिमा बार लागेर मरेला भनेर सारा चाहिँ अर्थतन्त्र डामाडोल भयो। त्यसपछि चाहिँ संविधान सभाले अर्को 5-7 वर्ष खाइदियो, संविधान निर्माण भयो, फेरि चाहिँ कम्युनिस्टका नाउँमा फेरि चाहिँ एकै वर्ष 2-2 वर्ष सत्ता परिवर्तन गए। त्यसको अहिले हामी खोजिरहेको छौँ भने अब जनताले माफ दिनेवाला छैनन्। अब लोकतन्त्र, अब हामी के माग्ने त? अब गणतन्त्र भन्ने हो त्यो पनि आयो, लोकतन्त्र भन्यो त्यो पनि आयो, संविधान सभाका मार्फत संविधान भन्यो त्यो पनि आयो। अब आउन बाँकी के भन्दा अब हामीले यो मुलुकको रिसोर्सेसहरूलाई चाहिँ अप्टिमम युटिलाइज गरेर पहिचान गरेर हामीले आम युवालाई रोजगारी दियो भने यो मुलुकको भविष्य छ, निराश मात्रै होइन, तर यो स्थिर सरकार दिएर सरकारले ठिक ढङ्गले अगाडि बढ्नुपर्छ।
महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अर्को साता नयाँ सांसदका साथ सवालमा उपस्थित हुनेछौँ। प्राविधिक साथी मनोजरत्न शाही र केशब गुरुङलाई धेरै धेरै धन्यवाद। दिनेश लुइटेललाई बिदा दिनुहोस्। नमस्कार।